अब घुम्नलाई जान्छौँ अलि टाइममा होइन, भर्खरै गएर आएको थियौँ रुकुम, समय मिलाएर र जानेछौँ र यता पनि छिटो नै ल्याउनेछौँ होइन, टाइम मिलेसम्म चाहिँ यता पनि ल्याउने हाम्रो कुरा छ होइन।
समय मिलाएर सबैको भएर जानेछन्।
खानुहुन्छ तपाईँ र सन्तोष दाईको रिलेसन के हो त आखिर, के होला मम्मी?
त्यो त गर्नु पर्यो नि, आफ्नो बच्चालाई गर्नुपर्छ, साथ सपोर्टहरू दिनुपर्छ।
खासमा झमेला के हो यिनीहरूको होइन, कहिले के कहिले के विवाद भन्दै हुनुहुन्छ टाइपको छ भनिदिनु न त ल। तपाईँकै
एकदमै एकदमै रगतको नाता नभए पनि रगतको नाता जस्तै रिलेसन छ।
रगतको नाता भन्दा पनि धेरै छ अझै अगाडि बढ्ने।
धेरै
पोखरा ब्याक हुनुहुन्छ कि नै भन्नुभएको है। अल टिमलाई नै मिस you so much. र यो गर्दाखेरि चाहिँ तपाईँले नै गर्दाखेरि भएको। सो यस फेरि पनि नमस्ते guys,
फेरि पनि welcome back to my new video.
I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला।
हामी पनि सन्चै आरामै छौँ।
अनि न्यू डे अनि न्यू भ्लगमा हाम्रो स्वागत छ सबैजनालाई।
न्यू ब्लग।
अनि सधैँ जसरी आज चाहिँ दुईजनाकै आधी आधी स्टार्ट रह्यो सुरुमै। अनि आज चाहिँ मैले तपाईँलाई भनेको थिएँ मम्मीसँग क्युएनए गर्छु भनेर, र आज त्यो क्युएनए आउँदैछ। अब गर्दैछौँ हामीले। अब तपाईँहरूको के के कमेन्ट आएछ भनेर आज पढ्दैछौँ। के होला त मम्मी, हेर्नु भएको त?
नै म त हेरेको छैन।
डर लाग्यो कि लागेन, के के भन्नुभयो होला भन्ने?
अब डर त लाग्छ छैन, के नै भन्नुहुन्छ र हामीलाई त्यस्तो।
त्यही पनि। अनि आजकल क्यामेरामा आउँदाखेरि कतिको खुसी लाग्छ कि ह्या अल्छी के गरेको जस्तो लाग्छ?
एकदमै खुसी लाग्छ मलाई त।
अल्छी लाग्छ भन्नुहुन्छ त ब्याक क्यामेरा त।
सबजना होइन लाग्दैन अल्छी। सबजनाले मलाई माया गर्नुभएको छ, मलाई एकदमै खुसी लाग्छ।
ल सुरुमा चाहिँ मैले पढिहालेँ भिडियोहरूको कमेन्ट होइन, अनि चाहिँ त्यसपछि अरू कमेन्टहरू कमेन्टको पोस्टमा र पोस्ट गरेको थिएँ, त्यो चाहिँ पढ्नेछु। अनि सुरुमै घरको बारेमा आएको छ होइन, हजुरहरूको रोहन लामिछानेबाट है।
हजुर।
हजुरहरूको घर मलाई साह्रै मन पर्यो, हाम्रो पनि पहिला त्यस्तै थियो तर भूकम्पले भत्काइहाल्यो, अहिले त अलि सानो छ भन्नुभएको है। के भन्नुहुन्छ त?
एकदमै मिस you बाबु, धेरै धेरै धन्यवाद। अब घर त अब राम्रो छ नि, एकदमै धन्यवाद राम्रो भनिदिएकोमा। अब भूकम्पले भत्काइहाल्यो, त्यसमा अब हाम्रो पनि चर्काएको छ, तर त्यस्तो के खुसी हुनुपर्छ।
जे सानो भए पनि खुसी हुनुपर्छ होइन, जे छ त्यसैमा खुसी हुनुपर्छ गाइस। अनि घर त सुनिता छेत्रीबाट है, घर त राम्रो तर साह्रै ल्याङफ्याङ भन्नुभएको है। होइन, त्यसलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि गाइस, अब घर मम्मी मात्र हो, बाबा काममा जानुहुन्छ, मम्मी काममा जानुहुन्छ होइन, म हो एउटा, अब म पनि अलि टाइमको लागि त हो नि, धेरै टाइम त म बस्दिनँ नि त जे भए पनि होइन।
फेरि ल्याङफ्याङ पार्ने छोरा मान्छे जतिले है गाई चाहिँ किन।
होइन, अब छोरा मान्छे भनेको अब एक ठाउँ निकालिन्छ, अब जस्तै कि आज केही सामान निकालिदियो भने त्यहीँ चाहिँ राखिदिने हो कि, अब त यता लगेर मिलाएर राख्न पर्ने यो त भन्ने हुँदैन। अब कोही नै नभए अति नै फोहोर भयो अब बनाउनै पर्छ, म चाहिँ गर्छु है गाइस। अनि नभए चाहिँ त्यस्तै अब निकालेको सामान त ठाउँमा त राख्दिनँ मैले पनि। अनि जे होस् होइन, जस्तो छ त्यसैमै मन पराइदिनु होला। होइन, भ्लग हेर्नुहुने चाहिँ एकदमै धन्यवाद। अनि बाहिरबाट मात्र राम्रो रहेछ, भित्र त भताभुङ्ग छोरी मान्छे छैन जस्तो छ, मम्मी छन् त तर बाहिरको काममा बिजी होलान् भन्नुभएको रहेछ।
अब
अब मम्मी बाहिरकै काममा बिजी हुनुहुन्छ।
होइन, भित्र पनि छन त छु, गर्छु, तर पनि धेरै बाहिर भइन्छ नि त।
मैले चाहिँ त्यो के भयो भन्दाखेरि त्यो भ्लग तपाईँहरूलाई यो कमेन्ट आएको चाहिँ त्यो भ्लगमा कसरी हो भन्दाखेरि चाहिँ भित्र केही पनि गरेको थिएन के, जस्तै कि त्यति बेला अब जस्तै कि होइन सफाहरू पनि गरेको थिएन नि त होइन, त्यो बेला परेर ओइल त राम्रो नि त हो नि त जे भए पनि। अनि अब मम्मीको छुट्टी हुँदाखेरि राम्रै भइहाल्छ क्या, अब मम्मीको स्कुल जान लागेपछि उही हो फेरि होइन भद्रा गोल। अब भ्लग कस्तो कस्तो आउँछ भन्ने कुरा हेर्दै गर्नु। म मम्मी स्कुल गएपछि I like your house होइन, अनि मलाई धेरै मन पर्ने खालको घर रहेछ हजुरको, धेरै मन पर्यो मलाई तपाईँको गाउँघरको, बेस्ट विस फर सधैँ यस्तै भ्लग हाल्नु है भन्नुभएको रहेछ। के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद हजुरलाई, एकदमै धन्यवाद। अनि हजुरलाई पनि मनपर्छ, किन भन्दा देख्दा त मन नपर्दो छैन, सबैलाई मनपर्छ। अनि धेरै मन परेकोमा एकदमै एकदमै धन्यवाद हजुरलाई।
अनि भ्लग हेर्नु नि है एकदमै धेरै माया र एकदमै धेरै मिठो सम्झना, सधैँभरि माया गरिदिइराख्नु होला सबैजनाले।
भ्लग हेर्नु नि
अनि हाम्रो दाइकोबाट होइन, आमाको आँसु झर्दा मेरो पनि आफू आँसु खस्यो। अनि धेरै माया छ, दुःखमा आत्तिनु र सुखमा कहिले नमात्तिनु भाइ, तिम्रो लागि सधैँ साथमै हुनेछु मेरो भाइ भन्नुभएको रहेछ। एकदमै धेरै धेरै धन्यवाद। यो चाहिँ तपाईँलाई उसकोमा तपाईँको स्टोरी भन्नुभएको नै नि त, जे भन्यो बाबा मम्मीको बारेमा, अनि त्यसमा चाहिँ आएको। धेरै धेरै माया, भ्लग हेर्नु नि है चाहिँ एकदमै धेरै।
एकदमै मिस you बाबु, एकदमै धन्यवाद।
जे भयो नि अब मम्मीलाई धेरै नै मन पराउनु भएको छ र मम्मीको दुःखहरू नै धेरै थियो र तपाईँहरूलाई मैले सुनाएँ। अझै सुनाउन त धेरै छ, तर अब होइन सधैँको भ्लगमा त अब भ्लग गरिरहन्छु, अब बेला बेलामा थाहा हुन्छ तपाईँहरूलाई के कसो छ, मैले सोध्छु जे भए पनि होइन र। अनि हाम्रो लाइफ स्टाइल कस्तो चल्दैछ, लाइफ स्टाइल भन्नाले लाइफ स्टाइल नै भनौँ न, लाइफ स्टाइल कस्तो चल्दैछ अहिलेको टाइममा र पहिलाको टाइममा कस्तो थियो भनेर तपाईँले थाहा पाइहाल्नुहुन्छ। अब हेर्दै जानुहुन्छ नि, जब हेर्दै जानुहुन्छ हेर्दै जानुहुन्छ अनि दिनदिनैको एक दिनमा 24 मिनट 25 मिनट आउँछ भनेपछि त अनि धेरै आउँछ नि त वर्षमा त। अनि वर्ष दिनमा त गरेको गरे गरेको गरे कस्तो छ के छ भन्ने त तपाईँले पनि बुझ्नुहुन्छ। र धेरै नै मन पराइदिनु भएको छ, धेरै नै माया गरिदिइराख्नु होला, आउँदो दिनहरूमा पनि सपोर्ट गरिदिइराख्नु होला। धेरै धेरै माया दाई, अनि तपाईँलाई पनि। अनि सन्तोष दाईले कमेन्ट गर्नुभएको छ, पिर्न र भाइ मनी सेम नै हो भन्नुभएको है चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद। अब सेम हो त्यो हामीलाई थाहा छ। सपोर्ट गरेकोमा एकदम एकदम धन्यवाद।
अनि मलाई पनि भन्नुभएको थियो। अनि मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि दाइ, अनि म त्यस्तो पिर चाहिँ गर्दिनँ दाइ, जे भए पनि। अनि म एकदमै स्ट्रङ भइसकेको छु अहिलेको टाइममा त, धेरै नै भइसकेको छु, पहिलाको जस्तो त छैन। अनि जे होस् गरेर देखाउनु पर्छ दाजुभाइले, तपाईँले पनि गरेर देखाउनु होला र मैले पनि गरेर देखाउने छु। र भाइलाई पनि सबैजनाले माया गरिदिइराख्नु होला है त। अनि धेरै धेरै धन्यवाद दाइलाई पनि। अनि बाबा मम्मीलाई धेरै माया गर्नु है, आमा बुवा भनेको भगवान् समानको हुनुहुन्छ भन्नुभएको है। अब यो पनि मेरो लागि नै भनौँ।
हजुर।
होइन यो भनेको गाइज आजसम्म मैले जे भए पनि होइन कुनै दुःख चाहिँ पाएको छैन यो लाइनमा लाएदेखि हुन्छ कि स्कुल लाइफदेखि नै भनौँ, होइन मैले पाएको छैन। र माया त अलवेज नै छ। आएँ यत्रो महिना बसेँ अनि मम्मीसँग कतिको खुसी लागेको छ त?
एकदमै खुसी लागेको छ। अब यो त एक महिना बसिसक्यो भन्छ, तर मलाई एक हप्ता जस्तो पनि लागेको छैन कि अब हिजै आएको जस्तो लागिरहेको छ।
अब जाने बेला नि अब अलि टाइममा त जाने बेला नै हुन्छ, अब अलि डेजमै भनौँ होइन अलि दिन नै भनौँ, लगभग एक महिनाभन्दा नजिक नै भनौँ। अनि जे होस् होइन बाबा मम्मीलाई त अलवेज नै माया छ, यति साथ सपोर्ट दिनुहुन्छ। बाबाले पनि कामदेखि आएदेखि नै ल भ्लग गर्नुपर्छ है भनेपछि ल देखाउनु भन्नुभएको भनेपछि बाबालाई पनि ल्याएको थिएँ र त्यस्तो थकाइ लाएर आउँदाखेरि त गरिदिनुहुन्छ भनेपछि अलवेज मलाई त साथ सपोर्ट त एकदमै आइरहेको छ र तपाईँहरूको पनि एकदमै माया चाहिएको छ अहिलेको टाइममा र सधैँभरि माया गरिदिइराख्नु होला। कस्तो कस्तो भ्लग ल्याऊँ भनेर बरु भनिदिनु होला, जान्दिनँ बरु न तपाईँलाई कस्तो मनपर्छ भनेर भनिदिनु होला र उहाँलाई पनि धन्यवाद। अनि हिमाल भाइ धेरै नआत्तिनु, एक दिन सफल हुनेछौ, टेन्सन नगर, फ्यामिलीले सपोर्ट गर्नुहुन्छ। अनि तिम्रो दाइ चाहिँ कहाँ हुनुहुन्छ भन्नुभएको है। ल तपाईँले यो चाहिँ तपाईँले नै रिप्लाई दिनु।
अब
नआत्तिनु भन्नुभएको थियो मलाई चाहिँ।
किन भन्दा आत्तिएको छैन ऊ त, अब हामीले साथ सपोर्ट जति पनि दिइराखेको छौँ, अब राम्रो गर, राम्रो गर्दै जाऊ, अनि हाम्रो साथ सपोर्ट तिमीलाई चाहियो, हामी जति बेला पनि गर्न तयार छौँ भनेका छौँ। हामीले साथ सपोर्ट दिइरहेका छौँ, आत्तिएको छैन, उसले राम्रो गर्दैछ, ऊ अवश्य सफल हुनेछ भन्ने आशा छ।
र तपाईँ त्यसको लागि चाहिँ पहिला सुरुवात चाहिँ तपाईँहरूको छ, तपाईँहरूले माया गरिदिनु पर्छ।
भइरहेको पनि छ। तपाईँहरूले माया गरिदिएरै हामी साथ सपोर्ट सफल हुने हो।
अझै अघिको दिनहरूमा अझै राम्रो गर्दै जाने हो मैले पनि।
अनि हिमालको दाई एक केटिएम छ, काठमाडौँ छ, ऊ पढ्दैछ।
अनि मम्मी रुँदा कस्तो आँसु आयो, धेरै माया मम्मी अरे।
अब यस्तो जसलाई पीडा हुन्छ नि त, त्यो कोही रोएको देखेपछि उसको पनि मन छुन्छ। किन भन्दा मलाई पनि त्यस्तो हुन्छ, कसैलाई अब एकदम दुःखमा ऊ के स्ट्रङ भइरहेको छ भने मलाई पनि एकदमै स्याड गराउँछ। त्यसमा एकदम मिस you, मेरो साथ सपोर्ट गरेकोमा एकदम धन्यवाद छ।
अनि धेरै धेरै माया,
माया, धेरै धेरै माया, माया गर्दै जानु।
कमेन्ट गरिदिनु भएको है, धेरै धेरै माया हजुरलाई पनि। मैले पनि 7 वर्षमा बुवा गुमाएको हो दिदी, नरुनु भन्नुभएको है। यसमा चाहिँ धेरै कमेन्टहरू आएको थियो, मैले स्क्रिनसटहरू गरेको थिएँ। र के भन्नुहुन्छ?
एकदमै एकदमै धन्यवाद छ। अब हजुरले त 7 वर्षमा गुमाउनु भयो, मैले 6 वर्षमा, 1 वर्षको फरक हो। एकदमै पीडा हुन्छ। अब त्यो पीडा मलाई जस्तो हुन्छ त्योभन्दा धेरै हजुरलाई होला। त्यस्तो मेरो साथ सपोर्ट गरिदिएकोमा एकदम मिस you, एकदम धन्यवाद हजुरलाई। अब के गर्ने, आफ्नो जसलाई कर्म हो, जसलाई जे लेखेको छ त्यो भोग्नु नै पर्छ।
आफ्नो कर्म त हो, लाइफ जति अब भगवान्ले जति अब भगवान् हुन्छन् भने भगवान्लाई चाहिँ धेरै आश छ। मैले पनि आश गर्छु, किनकि होइन भगवान् यो भइदियो हुन्थ्यो है भन्ने हुन्छ।
धेरै नआत्तिनु, अब हरेस नखानु, राम्रो गर्दै जानु। हजुरले पनि कमेन्ट गरेकोमा एकदमै एकदमै धन्यवाद छ।
जति लेखिएछ नि त्यति भइहाल्छ नै, जे लेखिएछ त्यो भइहाल्छ नै। अनि धेरै धेरै माया हजुरलाई पनि। बाबु तपाईँको आफ्नो दाइ कहाँ त हुनुहुन्छ भन्नुभएको चाहिँ केटिएम हुनुहुन्छ मेरो दाइ चाहिँ भाइ। अनि यो चाहिँ साइबरवालामा छ र साइबरको पनि अहिले खुलाइहालेँ होइन। अनि के भएको छ, मैले आजकल भ्लग हाल्दिनँ भनेर तपाईँले पनि सोध्नु भएको छैन र मैले पनि खुलाएको छैन। साइबरको चाहिँ अहिले के भएको छ भनेर चाहिँ लास्टतिर भनौँला। भाइ समय खराब आएको छ होइन, त्यो मान्छेलाई पुलिस केस हालिदिनु है भन्नुभएको है चाहिँ के भन्नुहुन्छ यसमा?
अब समय खराब आएको छ त्यो हामीलाई पनि थाहा छ। मान्छेले एकपटक गल्ती गर्छ, गल्ती गर्दैमा उसलाई नराम्रो उजो सोच्नु हुन्न। अब के तरिकाले सोच्यो उसले, अब
के तरिकाले गर्यो त्यो त I don't know, मलाई पनि थाहा छैन।
के थाहा छैन।
तर चाहिँ होइन
तर एकपटकलाई हामीले किन भन्दा अब त्यस्तो नगरौँ, ठिक छ, उसले गरे पनि
लाइफ नै बिग्रिन्छ नि त त्यो गरेपछि चाहिँ, साइबर हालेपछि चाहिँ। सो त्यही भएर चाहिँ मैले
हाम्रो निम्ति कसैको पनि लाइफ नबिग्रोस् भन्न चाहन्छौँ हामीले। कसैले पनि यस्तो नराम्रो चाहिँ नगरिदिनु होला। अब उहाँले जानेर गर्नुभयो या अन्जानमा गर्नुभयो, त्यसलाई पनि अब हामीले त्यसलाई एकदम गहिराइमा गएर त्यही कुरालाई कोट्याएको कोट्याइ गर्दैनौँ। तर उहाँले फेरि पटक पटक पनि त्यो गरेको भए हामीले छोड्ने थिएनौँ। नगरेको हुँदा हामीले त्यसलाई धेरै गहिराएर उहाँलाई केस हालिदिनेसम्म पुगेका छैनौँ। तर कारणवश फेरि यस्तो केही आयो भने हामीले त छोड्नेवाला छैनौँ। एउटा बच्चा हो, आफ्नो माया हो, बच्चाप्रतिको माया बाबुआमालाई कस्तो हुन्छ, एउटा आफ्नो बच्चालाई त्यस्तो भनिदिँदा कस्तो हुन्छ, तपाईँको छोराछोरीलाई।
अनि एउटा कमेन्ट आएको है चाहिँ यही उसमा होइन, खासमा झमेला के हो यिनीहरूको, अनि कहिले के कहिले के विवाद भन्दै हुनुहुन्छ, अनि उहाँलाई के भन्न चाहनुहुन्छ त?
अब खासमा झमेला त अब के हो त्यो हामीलाई जो थाहा छैन, हामीले गरेको होइन।
हामीले गरेको होइन आज, होइन तपाईँले पनि बुझेर भन्नुभयो, हामीले पनि झमेला गर्छौँ भनेर पनि गरेको होइन र हामीले कुनै कसैलाई नराम्रो पुऱ्याउँछौँ भनेर पनि पुऱ्याउन खोजेको होइन र कसैलाई अनि यो त्यो भन्न खोजेको होइन। तर चाहिँ उहाँले नै सुरु गर्नुभयो भनेपछि त उहाँले नै अब बुझेर गर्नुपर्ने थियो। अनि आज कसैको छोरालाई मारिदिन्छु, काटिदिन्छु, तँलाई जहाँ भेट्यो त्यहीँ मारिदिन्छु भने
यस्तो नि, कसैको रिसले कसैलाई त्यस्तो कहिले पनि नभनिदिनु।
होइन
किन भन्दा अब जस्तै बाबु अब सन्तोषहरूसँग हिँड्यो, सन्तोषहरूको रिसले पनि हुन सक्यो, हाम्रै रिसले पनि हुन सक्यो। त्यस्ता कुराहरू कहिले पनि नल्याउनु, कसैको एउटाको रिस अर्कामाथि गएर नपारिदिनु।
आज हेर्नु मन लाग्दैन भने हेर्नुहुन्छ र त देख्नु भएको छ भने त हेर्नु हुँदैन, नहेर्नु न त, नहेर्नु नभए चाहिँ होइन।
त्यही त, मन पर्दैन भने नहेरिदिनुहोस्,
तर चाहिँ कसैलाई नभन्नु, किनकि कसैलाई म मात्र नै मैले युट्युब गर्छु भनेर मलाई नभन्नु भन्न खोजे होइन।
नराम्रो कुराहरू नगरिदिनुहोस्,
होइन जस्तै कि नर्मल मान्छेलाई पनि नभनिदिनु होला, किनकि उसलाई पनि गाह्रो हुन्छ।
कसैलाई पनि यस्तो कुरा नभन्नु।
अझ युट्युब गर्ने भनेपछि चाहिँ यो लाइनमा आउँछ भन्ने त त्यस्तै हो होइन।
होइन, यो कुरालाई गहिराइ लिएर हामीले कोट्याउन खोजेर अघि बढाएको भए सायद तपाईँ फस्नुहुन्थ्यो होला, तर यस्तो नराम्रो चाहिँ नगरिदिनु होला।
अनि उहाँले चाहिँ खास झमेला के हो भन्नुभएको है चाहिँ त्यही नै हो। अब उतादेखि कमेन्ट आएको थियो, कमेन्ट भन्दा नि म्यासेजहरू लामै नै आएको थियो। अनि चाहिँ त्यसपछि म घर पनि आएँ, उतै हुँदाखेरि आएको थियो। अनि त्यसपछि चाहिँ अब गरौँ कि भन्ने सोच आएको थियो। फेरि भयो अरूको लाइफ किन ड्यामेज गरिदिने, अनि बन्दै गरेको लाइफ होला उहाँको पनि, गर्दै गरेको लाइफ होला, भर्खरको हुनु होला, जे भए पनि होइन बुढेसकाल त लागेको छैन नि त, बुढेसकालै लाग्यो भने त एउटा छ नि त उमेर त, लाइफ हुन्छ त उहाँले पनि त गर्न पाउनुहुन्छ नि। कुनै एउटा गल्ती गर्नुभयो भन्दैमा त एकैचोटिमा त माफ दिन नि त सकिन्छ नि त, अर्को बारम्बार भयो भने त अब त्यसलाई कसरी जाने के गर्ने भनेर त डिसिजन हुन्थ्यो नै र त्यसै अनुसारले गइन्थ्यो होला। त्यही भएर चाहिँ खासै उस चाहिँ भएन र यसको बारेमा कोटा उता पनि कोटाएको छैन। अब के भयो कसो भयो भनेर अनि उसले गर्यो गरेन भनेर मैले हेर्दा नि हेर्दिनँ र गरे पनि अहिलेको टाइममा मैले म्यासेन्जरै चलाउँदिनँ एक त। अनि म्यासेन्जरमा आउँथ्यो पहिलाको टाइममा, म अहिलेको टाइममा वाट्सएप यताउति मात्र हो। अनि कसैको चिनेको मात्र फोन आयो भने चाहिँ उठाउँछु, नभए चाहिँ झ्याप्प उठाउँदिनँ मैले। सो त्यही कारणले गर्दाखेरि त्यस्तो ख्याल पनि गरेको छैन, आशा आएको छैन भनेर। अनि तिम्रो गाउँको नेम के हो नि भाइ, कति राम्रो हो नि पहाड भन्नुभएको रहेछ, के भन्नुहुन्छ त?
आहा, हजुरलाई धेरै मिस you, धेरै धेरै धन्यवाद। हाम्रो गाउँको नाम पाल्पा रिब्दीकोट एकख्या हो। हाम्रो गाउँ धेरै राम्रो मानिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। मिस you, एकपटक घुम्न आउनु होला।
अनि हजुरको दिदी भाइ कति हो अरे?
दिदीभाइ त दुईवटा छोरा हो मेरो, अनि दिदीबहिनीहरू छैनन्।
अनि बढ्दो तपाईँको घर कुन ठाउँ हो नि भन्नुभएको रहेछ।
हाम्रो घर पाल्पा हो, पाल्पा रिब्दीकोट भनेपछि बुझ्नुहुन्छ।
अनि एउटा कमेन्ट मैले पहिलाको क्युएनएमा आएको थियो, भाइ अलि दिन मम्मी बाबासँग बसेर जानु, आत्तिएर नजानु, गएपछि फेरि आउन समय लाग्छ, त्यही भएर आएको बेला मजाले बसेर जानु भन्नुभएको रहेछ। यो चाहिँ मलाई भन्नुभएको रहेछ, तर ल तपाईँले आन्सर दिनु।
हजुरले त्यो भनेकोमा एकदमै एकदमै धन्यवाद। बाबा मम्मीसँग बस्नुपर्छ, सपोर्ट गर्नुपर्छ, बाबा मम्मीलाई पनि टाइम दिनुपर्छ।
र सधैँ सधैँ त यहाँ त हुँदैन,
सधैँ फेरि यहाँ हुनु पनि त भएन नि, आफ्नो कामहरू पनि गर्नु पर्यो, आफू पनि अगाडि बढ्नु पर्यो। अब सधैँ बाबा मम्मी कुरेर बस्छु भनेर त कहिल्यै पनि केही हुँदैन। अब साथ सपोर्ट गर्ने हो, अब एउटा अप्ठ्यारो परेको बेलामा बाबा मम्मीलाई सहयोग गर्ने हो। हजुरले यस्तो कमेन्ट गरिदिएकोमा एकदमै एकदमै धन्यवाद हजुरलाई, एकदमै मिस you.
अनि धेरै धेरै माया। अनि रह्यो अब चाहिँ कमेन्ट कहाँ गयो, ए लौ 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 कहाँ गयो, यहाँ चाहिँ छ, हजुरको घर खिया हो र बाबु, हजुरलाई पवन बाबुको गाडीमा देखेको थिएँ, अनि मेरो घर डम्बक हो, मलाई हजुर क्रेजी टिममा गएपछि धेरै खुसी लागेको छ, प्लिज रिप्लाई दिनु है, बिग फ्यान भन्नुभएको रहेछ। अब मैले नै रिप्लाई दिन्छु है यसको चाहिँ, किनकि आफ्नै गाउँदेखि हेरेको एकदमै खुसी लाग्छ, किनकि आजको टाइममा होइन यो सफल चाहिँ एउटा मेन व्यक्ति भनेको मम्मी हुनुभयो, अनि मलाई साथ सपोर्ट गर्ने, र मेन व्यक्ति हुनुभयो सन्तोष दाई र भाउजू र अल टिम, अनि मम्मी अनि परिचय दिदी दिनेश सब अल टिम भेनाहरू सबैजनाले गर्दा नै भएको हो, सबै रोशनहरू सबैजना अल टिमलाई नै मिस you so much. र यो गर्दाखेरि चाहिँ तपाईँले नै गर्दाखेरि भएको र तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद, किनकि होइन आज धेरैजनाले होइन अहिलेको टाइममा धेरैजनाले चिन्ने बनाइदिनु भएको छ र तपाईँले भ्युवर्सको मायाले नै यत्तिको भएको छु र आउँदो दिनहरूमा अझै माथि पुऱ्याइदिनु होला र मैले पनि राम्रो गर्दै जानेछु र तपाईँलाई कस्तो कस्तो राम्रो भ्लगहरू मनपर्छ भनिदिनु होला, त्यस्तै भ्लगहरू लिएर आउनेछु। र तपाईँले के भन्नुहुन्छ त?
एकदमै हाम्रो बाबुको ब्लगहरू हेरेकोमा एकदमै धन्यवाद, एकदमै मिस you. आफ्नो ठाउँबाट पनि हेरेर यो लाइनमा गयो खुसी छ भन्नुभएकोमा एकदमै एकदमै धन्यवाद। अझै माया गर्दै जानुहोला, साथ सपोर्ट गर्दै जानुहोला, माया गर्नुहोला।
जे साथ सपोर्ट गर्दाखेरि चाहिँ खुसी लाग्छ कि। अनि अब चाहिँ 15वटा कमेन्ट छन् होइन पोस्टमा चाहिँ, होइन 15वटा छन् अझै गाइस कमेन्ट चाहिँ, मैले सबै लगभग सबैको हेरेको छु होइन, त्यस्तो कसैको पनि छुट्याएको छैन। होइन हेलो आस्पा पन्थबाट रहेको छ कि यो कमेन्ट चाहिँ, यहाँ चाहिँ नाम पढ्दै मैले कमेन्टहरू पढ्ने छु। हेलो म आस्पा पन्थ फ्रम गुल्मी, हजुरको अब सोच के छ गर्ने, के छ नि के गर्ने, कसरी अगाडि बढ्ने, पोखरा ब्याक हुनुहुन्छ कि नै भन्नुभएको रहेछ र के भन्नुहुन्छ?
अब गर्ने सोच त अब यही ब्लगहरूको अलावा अब केही गर्ने सोच छ, यसको पनि केही गर्छु भनेको छ, सायद गर्छ होला।
र छिटै पनि छिटै पब्लिक हुनेछ युट्युबमा पनि।
अनि पब्लिक हुनेछ।
अनि तपाईँलाई
अनि पोखरा त ब्याक हुन्छ, यो किन नहुने, केही समयको लागि यो यहाँ आएको।
युट्युब फ्यामिलीलाई चाहिँ गर्न लागेपछि हुन लागेपछि चाहिँ मैले बताउँछु जे कुरा पनि, र छिटो नै थाहा हुन्छ तपाईँहरूलाई पनि के गर्दैछु के हुँदैछ भनेर चाहिँ।
त्यही त,
अनि हरेक कुरा नआत्तिनु होला, अनि तपाईँले माया गरिदिइराख्नु होला, हरेक कुराहरू मैले बताउँदै जानेछु।
साथ सपोर्ट दिँदै जानु होला। ब्लग हेर्नु भएकोमा एकदमै एकदमै धन्यवाद, मिस you.
आगामी दिनहरूमा पनि यस्तै माया गर्दै जानुहोला।
अनि उमेश जोशीबाट रहेको छ, हजुरको घर कुन ठाउँ हो दाइ भन्नुभएको रहेछ, के भन्नुहुन्छ?
हाम्रो घर पाल्पा हो, पाल्पा रेवतीकोट।
अनि एउटा क्वेसन छ होइन, तपाईँ पनि दङ खानुहुन्छ, तपाईँ र सन्तोष दाईको रिलेसन के हो त आखिर, के होला मम्मी? नबताइदिउँ है, नबताइदिउँ है।
दाजुभाइको रिलेसन।
अनि रिलेसन कस्तो टाइपको छ भनिदिनु न त ल। तपाईँकै
एकदमै एकदमै रगतको नाता नभए पनि रगतको नाता जस्तै रिलेसन छ,
रगतको नाता भन्दा पनि धेरै छ, अझै
धेरै रिलेसन छ। अब उसले पनि मलाई फोन गरिरहन्छ, बाबु मम्मी नआत्तिनुहोस्, बाबु भाइलाई मैले राम्रो ठाउँमा लान्छु, राम्रो साथ सपोर्ट दिन्छु, नआत्तिनुहोस् गर्दैछ भन्छ। अब उसले पनि एकदमै धेरै धेरै सपोर्ट गरेको छ, नितुले, सन्तोषले, मम्मीले, सब फ्यामिलीले, प्रतीक्षाले, सबजनाले, दिनेश भाइ, भाइ यसो गर सबैजनाले भन्नुभएको छ, रन्जित, सबैजनाले एकदमै साथ सपोर्ट दिनुभएको छ।
अल टिमले नै, दिनेश भए अलि
उहाँहरूलाई एकदमै एकदमै धेरै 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 धन्यवाद। एकदमै मिस you, एकदमै प्यारो मान्छेहरू, अझै साथ सपोर्ट दिँदै जानुहोला,
र अघिल्लो अब आउने दिनहरूमा केही भाइले गल्ती गर्छ भने भाइलाई सम्झाइदिनु होला, बुझाइदिनु होला र माया गरिदिइराख्नु होला, सधैँभरि साथ सपोर्ट दिएर सँगै हुन पाऊँ हजुरसँग।
सम्झाउनु होला।
र आज यहाँसम्म पुर्याइदिनु भएको छ र अझै युट्युब फ्यामिली र मेरो प्यारो प्यारो मान्छेहरू र मेरो मम्मी होइन सधैँभरि यस्तै गरी सपोर्ट गर्दै जानु होला होइन, त्यही हो। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि दाइको र मेरो रिलेसन चाहिँ होइन दाजुभाइको एउटा रगतको नाता भन्दा पनि सन्तोष दाइको र मेरो भावनाको नाताले चाहिँ एकदमै नजिक नै छ।
भावनाको नाताले एकदमै नजिकै।
र रगतको नाता मात्र नाता हुन्छ भन्ने छैन, रगतको नाता भन्दा पनि अरू नाता पनि धेरै माथि हुन्छ होइन, जो चाहिँ म सन्तोष दाईसित भेटेपछि बुझेँ र धेरै कुराहरू भयो होइन, त्यो तपाईँहरूलाई पनि थाहा छ मैले दाईलाई कतिको मान्छु र दाईले मलाई कतिको उस गर्नुहुन्छ भन्ने कुरा होइन। धेरै धेरै धन्यवाद तपाईँलाई पनि कमेन्ट गरिदिनु भएकोमा। अनि सृष्टि क्विनबाट रहेको छ, अनि I am Srishti from Kathmandu, होइन पहिला हजुरलाई चिनेको थिएन, नितु दिदीको भिडियोबाट चिनेको हो, हजुर सोझो इनोसेन्ट लाग्छ, हजुरको एज कति हो, नितु दिदी र सन्तोष दादासँग कसरी भेट भएको, by the way I am your big fan, lots of love forever भन्नुभएको चाहिँ बिग फ्यानको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद र एकदम धेरै धेरै माया। र मेरो एज कति हो मम्मी?
तिम्रो एज?
मेरो एज आखिर कति हो त भनिदिनु न त।
अब 83 साल लागेपछि 20।
83 भएपछि 20 भनेपछि गर्नु होला, अब औँला भाँचेर गर्नै गर्नु है, अन्त सिधै चाहिँ बताउनु भएन मम्मीले चाहिँ। अनि इनोसेन्ट लाग्छ भन्नुभएको है चाहिँ एकदमै धेरै धेरै धन्यवाद यसको लागि पनि। र भेट चाहिँ नितु दिदी र सन्तोष दाईसँग, आखिर मेरो सन्तोष दाई र क्रेजी फ्यामिलीसँग कसरी भेट भयो त? आखिर मेरो क्रेजी फ्यामिलीसँग कसरी भेट भयो गाइज? कसरी भेट भयो होला मम्मी? ल बताइदिनु तपाईँले, आज यसको खुलासा गरिदिनै पर्छ।
क्रेजी फ्यामिलीसँग कसरी भेट भयो भने उसले
म एउटा होइन, म एउटा भ्लग हेर्थेँ, अनि चाहिँ एउटा फ्यान थिएँ र म फ्यानको तरिकाले अब चाहिँ म भेट्न जान्छु भनेर दाइहरूलाई यहाँदेखि मम्मीलाई मनाएर म पोखरा गएँ गाइज।
ब्लग हेर्थे उसले।
पोखरा गएपछि त्यहाँ पोखरा मैले फर्स्ट टाइम गएको, चिनेको पनि थिइनँ, कतै के हो कहाँ हो भन्ने अनि थाहा थिएन।
एकपटक पनि गएको थिएन।
भ्लगमा त्यही होइन अलिअलि ख्याल थियो ठाउँहरू, एकपटक त गएको थिएँ पहिला होइन टुरमा, नभए चाहिँ गएको थिइनँ। अनि दाईहरूसित, दाई भाउजूसित चाहिँ कुरा भएको थियो, सन्तोष दाईसित चाहिँ भएको थिइनँ, अरू दाईहरूसँग अनि नितु भाउजूसँग पनि आउनुहोस् अनि भेटौँला भन्नुभएको थियो। भाउजूले चाहिँ कमेन्ट हेर्नु भएको थियो। मेन भेटाउनेमा चाहिँ भाउजूको ठुलो हात छ यसमा गाइज।
नितुले कमेन्टहरू गरेकी थिइन् अनि आऊ हामीसँग भेट्न आऊ भनेर भनेकी थिइन्।
अनि आऊ त भेटौँला ल त आऊ अनि फोन गर भन्नुभयो त धेरै त कुरा भएको थिएन गाइज, जे भने पनि रियलै भन्नुपर्छ। अनि त्यहाँ जाँदाखेरि भाउजूहरू कता बिजी हुनुहुने रहेछ थाहा भएन, अनि म चाहिँ खोज्दै खोज्दै गएर त्यतैतिर बसेँ गाइज। अनि त्यसपछि चाहिँ म फर्स्ट टाइम गएको, नचिनेको, कहाँ हो के हो थाहा थिएन, होटलवाला दाइलाई नै लिन बोलाएर होटलमा गएर बसेँ। अनि मेन भेट्नुमा रात चाहिँ सन्तोष दाईको भन्दा पनि अनि नितु भाउजूको छ ठुलो हात पनि उहाँ गएपछि नि, किन भन्दाखेरि यो तपाईँलाई थाहा छ नि होइन दाइ चाहिँ खास चाहिँ अब कहाँदेखि के हो खासै थाहा थिएन नि त। अनि उहाँ टाढादेखि आउनु भएको छ बाबु, भेट्नु भेट्नु भनेर मलाई भेट्नु भएको सन्तोष दाइले, अनि भेट्नुभयो। अनि पछिको टाइममा त अब दाजुभाइ सबै फ्यामिली नै भयो र त्यसरी नै भेट भएको गाइस। र पछिको टाइममा उहाँहरूले पनि मन पार्नुभयो। अनि र तिमीले पनि गर्दै आइजौ, गर र यही लाइनमा हिँड, अनि टुरहरू पनि जाम है भन्नुभयो। अनि त्यसै अनुसारले अनि चल्दै गयो र अहिलेको टाइममा त एकदमै राम्रो रिलेसन छ। र एउटा मेरो यता एउटा फ्यामिली छ भने उता एउटा फ्यामिली छ, त्यस्तो छ भनेपछि अब तपाईँले बुझ्नुहोस् कस्तो होला अहिलेको टाइममा हाम्रो रिलेसन। अनि धेरै धेरै धन्यवाद हजुरलाई पनि कमेन्ट गरिदिएकोमा। हजुरको दादा कता हुनुहुन्छ भन्नुभएको है चाहिँ के भन्नुहुन्छ?
दादा काठमाडौँ छन्, पढ्दैछन्।
ल ल यत्रो कमेन्ट पढ्नु न त आज, के पढ्नुहुन्छ?
नै म पढ्दिनँ।
दादा काशीमा कुनुवार है होइन? दादा मेरो नेम चाहिँ काशीमा कुनुवार। अनि दादा फर्स्ट अफ अल त I am your big fan, big fan. हजुरको भिडियो मैले फर्स्टदेखि नै हेर्दै आइरहेको छु। एकदमै धेरै धेरै धन्यवाद बहिनीलाई, एकदमै धेरै धेरै माया। मलाई धेरै नै मनपर्छ तपाईँहरूको भिडियो। दाइ तपाईँले एक्लै भिडियो बनाउनु भन्दा पनि मम्मीलाई पनि जहिले यसरी नै भिडियोमा देख्न पाऊँ भन्नुभएको है।
एकदमै मिस you नानी, एकदमै एकदमै धन्यवाद, एकदमै मिस you.
अनि अरू के भन्नुहुन्छ त? र सधैँ यसैभरि साथ सपोर्ट दिँदै जानु होला।
सधैँ साथ सपोर्ट गर्दै जानु।
र मम्मीलाई भ्लग टाइम रहेसम्म मम्मीलाई लिएर नै आएको छु र ल्याउने नै छु। अनि देख्न पाऊँ सधैँ होप आश छ। दाइ हजुरको मम्मी कति धेरै सपोर्टिभ हुनुहुन्छ नि भन्नुभएको है, के भन्नुहुन्छ?
एकदमै यस्तो आफ्नो बच्चालाई अब सपोर्ट त दिनुपर्छ, किन भन्दा अब उसले केही गर्न थाल्यो भने यहाँ नगर, यो गर्न हुन्न, ऊ गर्न हुन्न भन्नुहुन्न बच्चालाई, एउटा सपोर्ट गर्नुपर्छ, हौसला मिल्छ, बच्चा अगाडि सर्न सक्छ।
गर्दै गरेको उसमा चाहिँ त्यसको साथै सपोर्ट गरिदिनु भने चाहिँ अझै हौसला मिल्छ र होइन त्यो अझै अगाडि सर्न सक्छ। होइन एकदमै मम्मीले सपोर्ट गर्नुभएको छ र उता पोखरादेखि र अल टिमले नै यति सपोर्ट गर्दाखेरि र तपाईँहरूको मायाले गर्दा नै यहाँसम्म आएको छु र आउँदो दिनहरूमा अझै अगाडि बढ्दै जाऊँ होइन तपाईँहरूकै मायाको कारण। अनि हुन्छ नि त्यो त कुरै नगरौँ, तर पनि मम्मीले धेरै इन्टरटेनमेन्ट गर्नु खोज्नुहुन्छ भ्लग, सधैँ यस्तै देख्न पाऊँ। र एउटा कुरा हजुरको घर कुन ठाउँमा पर्छ? यति नै, take care, lots of love, loving for keep supporting भन्नुभएको छ।
एकदमै एकदमै धन्यवाद। अब हाम्रो घर पाल्पा हो। एकदमै हजुरले कमेन्ट गरेकोमा, साथ सपोर्ट दिएकोमा एकदमै एकदम धन्यवाद, मिस you.
मम्मीले धेरै धेरै इन्टरटेनमेन्ट गर्नुहुन्छ भन्नुमा चाहिँ के भन्नुहुन्छ?
त्यो त गर्नु पर्यो नि, आफ्नो बच्चालाई गर्नुपर्छ, साथ सपोर्टहरू दिनुपर्छ, हौसलाहरू दिएर अगाडि बढाउनुपर्छ, त्यो गर्नु नै पर्छ। एउटा आमा बाउको कर्तव्य हो बच्चालाई अगाडि सार्नुमा।
अनि म क्रेजी फ्यामिलीको फ्यान हो, म हजुरहरू सबको भिडियो सधैँ हेर्छु, बिग फ्यान। दाई हजुरको फ्यामिलीमा को को हुनुहुन्छ? म त मम्मीलाई हजुरलाई मात्र देख्छु त, हजुरको दाई भाइ दिदीबहिनी केही छैन र? सरी दाई केही गल्ती बोलेछु भने प्लिज रिप्लाई दिनु होला भन्नुभएको है। के भन्नुहुन्छ?
तिमीले देऊ, मैले दिने रिप्लाई।
होइन हाम्रो फ्यामिलीमा चाहिँ मम्मी होइन बाबा होइन दाई म नै छौँ र उता क्रेजी फ्यामिली त भइहाल्नु भयो अभियसली। र अनि दिदी बहिनी चाहिँ मेरो हुनुहुँदैन, होइन सरी पनि भन्नुपर्ने आवश्यकता छैन, सोध्ने कुरा नै हो र तपाईँले मन लागेको कुराहरू सोध्न पाउनुहुन्छ नि अभियसली। र धेरै धेरै धन्यवाद, एकदमै माया गरिदिइराख्नु होला आउँदो दिनहरूमा। र म क्रेजी टिमको फ्यान हो, म हजुरहरू सबैको भिडियो हेर्छु, बिग फ्यान दाई हजुरहरू होल फ्यामिलीलाई देखाउनु न प्लिज रिप्लाई दाई, बिग फ्यान फ्रम पोखरा भन्नुभएको है। के भन्नुहुन्छ त? हजुरहरूको होल फ्यामिली त हाम्रो मम्मी बाबा अनि म चाहिँ देखिहालेँ नै, दाइ चाहिँ केटिएमतिर हुनुहुन्छ, पढ्दै हुनुहुन्छ। र उता क्रेजी टिम चाहिँ अब छिटो नै भ्लग आउँछ र देखाउने नै छु। अनि miss you so much mummy and दादा, धेरै माया, म हजुरहरूको फ्यान हो, म क्रेजी फ्यामिली सबैको भिडियो हेर्छु, यो मेरो फर्स्ट कमेन्ट हो, रिप्लाई प्लिज भन्नुभएको है।
एकदमै एकदमै मिस you, एकदम धन्यवाद, साथ सपोर्ट दिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
अनि हजुरको घर कहाँ हो नि? म हजुरको बिग फ्यान From Ilam भन्नुभएको है चाहिँ इलामदेखि भ्लग हेरिदिनु हुने है चाहिँ एकदमै धेरै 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 माया र सधैँभरि साथ सपोर्ट गरिदिनु होला।
एकदमै एकदमै धन्यवाद।
र कहाँ कहाँदेखि भ्लग हेर्दै हुनुहुन्छ र केही कमेन्ट गर्नु छ भने चाहिँ यसमा गर्न सक्नुहुन्छ। तपाईँहरू छुट्नु भएको छ भने अर्को क्युएनएमा मैले यहाँदेखि नै कमेन्टहरू निकाल्ने छु र तपाईँले गर्न सक्नुहुन्छ।
अनि हाम्रो घर पाल्पा हो।
अनि हाम्रो घर चाहिँ पाल्पा हो। अनि मिस you so much भाइ, धेरै माया। I am from Dang तुलसीपुरदेखि सधैँ हेर्छु हजुरहरूको भ्लग। हजुरहरूको दिदी बहिनी हुनुहुन्न, दाजुभाइ मात्र हुनुहुन्छ। जान्न मन लागेको कुरा सोधेको छु, माइन्ड नगर्नु है भन्नुभएको छ। माइन्ड गर्ने कुरा कुनै पनि छैन।
एकदमै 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 मिस you, एकदम धन्यवाद उति टाढादेखि पनि हामीलाई माया गरिदिएकोमा। अनि हाम्रो दिदीबहिनी चाहिँ छैनन्, दुई भाइ छोरा हो, दिदीबहिनी चाहिँ छैनन्।
अनि त्यही हो, अनि दिदीबहिनी हुनुहुन्न र दाइ र म भयो। र दिदीबहिनी भनेर मलाई त्यस्तो उस चाहिँ छैन। दिदीबहिनी भनेर उता पोखरातिर हुनुहुन्छ, मलाई दिदी भन्छु, अनि बहिनी भने बहिनी नै छ, अनि मलाई त्यस्तो उस छैन, त्यही पनि त्यस्तो टेन्सन छैन।
एकदमै एकदमै मिस you हजुरलाई, धन्यवाद छ।
र धेरै धेरै माया, अनि धेरै धेरै माया। अनि लास्ट कमेन्ट रहेको छ गाइस, मम्मी दादा अब मम्मीलाई छोडेर कहीँ पनि नजानु, मम्मीलाई हेल्प गर्नु काममा, अनि मम्मीलाई एउटा फेरि प्र्याङ्क गर्नु है। म हजुरको क्रेजी टिमको बिग फ्यान, क्रेजी टिम भएर कहीँ घुम्न जानु है, लस्ट अफ लभ फ्रम अर्घाखाँची भन्नुभएको छ। के भन्नुहुन्छ?
एकदम एकदम एकदमै धन्यवाद छ हजुरलाई। दादा मम्मीलाई छोडेर कहीँ नजानु भन्नुभएको छ, एकदमै धन्यवाद। तर त्यो भन्न मिल्दैन, किन भन्दा आफ्नो काम त गर्नु पर्यो। सधैँ घर बसेर मम्मीलाई घाँस काटेर साथ सपोर्ट दिएर भात पकाइदिएर अब त त्यो त चल्दैन कसैको पनि, मेरो पनि चल्दैन।
र कामहरू गर्नुपर्छ
कामहरू गर्नु छ, कामहरू गर्नुपर्छ, गर्ने बेला छ यो गर्ने बेलामा। अनि हजुरले एकदमै हामीलाई साथ सपोर्ट दिएर हाम्रो भ्लगहरू हेरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ, एकदम मिस you.
र मम्मीलाई एउटा प्र्याङ्क गर्नु भन्नुभएको होइन र
प्र्याङ्क चाहिँ नगर्न भन्नु है यसलाई, एकदमै त्यो प्र्याङ्क गर्नुहुन्न, एकदमै मलाई धेरै उ भएको थियो कि यसले प्र्याङ्क गर्दाखेरि।
ल अनि ल अनि ठिकै छ, अनि त्यो चाहिँ पछिको कुरा हो। अनि क्रिएटिभ अनि धेरै धेरै माया।
एकदमै एकदमै धन्यवाद छ हजुरलाई, एकदम माया।
क्रिएटिभ टिम चाहिँ अब घुम्नलाई जान्छौँ अलि टाइममा, अनि भर्खरै गएर आएको थियौँ रुकुम, समय मिलाएर र जानेछौँ र यता पनि छिटो नै ल्याउनेछौँ।
समय मिलाएर सबैको भएर जानेछन्।
अनि टाइम मिलेसम्म चाहिँ यता पनि ल्याउने हाम्रो कुरा छ होइन। अनि
अब उनीहरूको पनि टाइम मिल्नु पर्यो, अनि हामीले पनि उ गर्नुपर्छ।
सबैलाई ल्याउने, व्यवस्थित तरिकाले ल्याउने भन्ने कुरा छ। अनि त्यसै अनुसारले व्यवस्थित तरिकाले ल्याउने सोचिरहेको छु र टाइम चाहिँ लाग्ला गाइज, अनि तर चाहिँ ल्याउने छु छिटोभन्दा छिटो। र तपाईँले पनि माया गरिदिइराख्नु भएको छ र माया गरिदिइराख्नु होला। अनि आजको भ्लग चाहिँ यतैतिर इन्ड गर्न चाहन्छु, किनकि कमेन्टहरू भ्याइसकेको छ र तपाईँलाई केही सोध्नु मन छ भने सोध्न सक्नुहुन्छ। र तपाईँलाई केही सोध्नु मन छ र?
मलाई केही छैन सोध्नु मन, एकदमै हजुरहरूले साथ सपोर्ट दिएकोमा एकदमै धन्यवाद छ।
र मलाई केही सोध्नु मन छ?
अब तिमीले यो आजसम्म अब भ्लगहरू गऱ्यौ, यत्रो एक महिना बस्यौ, अझै केही समय घर बस्छौ। अब होइन यो गरेर घर आएँ म, यो गरेर केही भएको छैन, म गर्दिनँ, अरू थोक गर्छु, छोड्छु भन्ने छ कि यही गरेर यसैलाई निरन्तरता दिएर यस बाहेक अरू केही काम पनि गर्छु भन्ने छ? ल।
यस बाहेक चाहिँ मलाई सिक्नु मन लागेको भनेको एउटा गाडी हो। अनि गाडीसँग कतै जाँदा पनि घुम्न जाँदा पनि अब आज स्कर्पियो हुन्छ नि त, होइन, जस्तै कि टुरहरू जाने हुन्छ नि त, होइन, आफ्नो बनाउन सक्यो भने आफ्नै गाडी भयो भने त अब अभियसली आफ्नो त भ्लग त भइहाल्छ नै, जता गए पनि अब गर्न पाइहालिन्छ र घर पनि मन लागेको बेलामा आउनु पाइहालिन्छ। र छिटोभन्दा छिटो मैले सायद पनि अबको 3-4 महिनामा चाहिँ लाइसेन्स निस्किन्छ, निकाल्छु होला सायद पनि मैले, जसरी हुन्छ र जसरी आफूले दुःख गरेर हुन्छ होइन र, अनि त्यो गर्ने सोचिरहेको छु र मम्मीसँग पनि कुरा भएको छ। र यसबाहेक चाहिँ यो चाहिँ पहिलोमा मेरो फर्स्ट ड्रिम भनेकै यही युट्युबर नै हो र सेकेन्ड भनेको यसलाई जहाँ गए पनि कहीँ पनि छोड्दिनँ मैले पनि। र हुँदै भएन भने चाहिँ बाहिर नै हो, अब विदेश नै जानु पर्यो। भएसम्म चाहिँ मलाई परेसम्म चाहिँ आफ्नै फ्यामिलीसँग बस्छु, नेपालमै केही गर्छु र आफैसँग उस गर्छु भन्ने छ। र तपाईँहरूले त्यसको लागि चाहिँ तपाईँहरूले माया गरिदिनुपर्छ, साथ सपोर्ट दिनुपर्छ र साथ सपोर्ट दिनु होला र माया गरिदिइराख्नु होला। र तपाईँलाई एउटा कुरा होइन, मैले अहिलेको टाइममा के होइन यो गर्दैछु र यो गर्दै जाँदाखेरि के होइन तपाईँलाई कतिको खुसी रहेको छ होइन, र अस्तिको पेमेन्ट मैले कहाँदेखि निकालेको भन्ने थाहा छ नि तपाईँलाई?
थाहा छ।
थाहा छ होइन? र कतिको खुसी लागेको थियो?
एकदमै एकदमै खुसी लागेको छ। अब यो बिहान त केही नजानेको थियो, केही एउटा उनीहरूको युट्युबहरू हेरेर उनीहरूलाई भेट्न गयो, उनीहरूले साथ सपोर्ट दिएर आज यहाँसम्म लिएर आएकोमा एकदमै एकदमै धन्यवाद छ। एकदमै मिस you Santosh, Nitu, mummy, Pratiksha, Ranjit, Dinesh अनि एमएस सबभन्दा अनि सबजनालाई एकदमै एकदम धन्यवाद छ।
एमएचएस, अनि एमएचएस दाई हुनुभयो, अनि भेनाहरू, दिदीहरू,
मेरो बाबुलाई यहाँसम्म पुऱ्याएकोमा एकदमै साथ सपोर्ट दिएकोमा एकदमै धन्यवाद छ हजुरहरूलाई। जान्ने सिक्ने अवसर दिएकोमा एकदमै एकदम धन्यवाद छ।
अनि आकाश दाई हुनुभयो, धेरै दाईहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ बुटोलको दाईहरू हुनुभयो र धनगढीको र चितवनको अञ्जन दाई र धेरै सबैजना दाईहरूलाई नाम लिएर चाहिँ सकिँदैन।
यहाँसम्म पुर्याउनु भयो, सिक्ने अवसर पाएको छ।
र यहीँ गाउँहरूको दाई र मामाहरू धेरैजनालाई सबैजनालाई एकदमै धन्यवाद र मेरो साथीभाइहरूलाई पनि एकदमै धेरै धन्यवाद र साथ सपोर्ट दिँदै गइरहेको छ र सबैजनाले दिँदै जानु होला।
एकदमै राम्रो गर्दा
र युट्युब फ्यामिली सबैलाई सबैभन्दा पहिला धेरै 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 धन्यवाद र तपाईँहरूको माया सधैँभरि पाइराखौँ। र आजको लागि चाहिँ यति नै भन्न चाहन्छु, किनकि भ्लग पनि लामो लामो नै भएको होला, तपाईँहरूलाई पनि झ्याउ लाग्न सक्छ। र अर्को यसपछिको चाहिँ मुकबाङ भ्लग, मुकबाङ रेडी गरेको सामानहरू रेडी गरेको भ्लग आउँछ भनेपछि त्यसपछिको चाहिँ मुकबाङ भ्लग आउँछ मम्मीसँग र त्यसमा च्यालेन्ज पनि छ अनि मैले गर्दैछु र सामानहरू सबै रेडी छ। र आज चाहिँ मम्मी कतै जाँदै हुनुहुन्छ र आज चाहिँ मैले भ्लग गर्न मिल्दैन, यो मात्र रहन्छ, नभए चाहिँ मैले भोलिको मुकबाङ भ्लगहरू यताउति हाल्छु भनेको थिएँ र भोलि चाहिँ ग्याप रहन सक्छ। पर्सि चाहिँ मुकबाङको लागि सामान रेडी गरेको र निकर्सी चाहिँ त्यसपछिको 2 दिनपछि चाहिँ मुकबाङ भ्लग आउँछ होला। र जहिले आउँछ माया गरिदिनु होला र मिनी भ्लगतिर पनि फेसबुकतिर पनि जोडिनु होला र टिकटकतिर पनि माया गरिदिनु होला। र
एकदमै साथ सपोर्ट दिइरहनु भएको छ, दिइरहनु होला।
फेसबुकमा चाहिँ मिनी भ्लगहरू हालिरहेको छु अहिलेको टाइममा, उता पनि मिनी भ्लगहरू कहाँ जान्छु के गर्छु भन्ने कुरा तपाईँहरूलाई यता भ्लगमा भन्दा पनि उता कहीँ जाँदाखेरि यताउति गरिरहेको छु र माया गरिदिइराख्नु होला। र आजको लागि के कसो लाग्यो भ्लग भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। र 6000मा चाहिँ मैले स्पेसल गर्ने सोचेको छु, होइन केकहरू नकाटे पनि केही नगरे पनि होइन मैले केही पैसा कलेक्ट गरेँ भने चाहिँ होइन मैले कतै लगेर चाहिँ जस्तै दुःखहरू भएको हुन्छ नि त होइन, र केही भएकोलाई चाहिँ
एकदमै दुखीहरूलाई, एकदमै असहायहरूलाई स्टेसनरीहरू केही चिजहरू बाँड्ने सोच गरेको छ। साथ एकदमै सफल होस्, शुभकामना छ तिमीलाई, राम्रो गर्दै जाऊ।
सोचिरहेको छु। होइन 6000 सब्सक्राइबरमा चाहिँ मैले 5000 मनाइनँ गाइस, मैले 5000मा सबैजनालाई होइन मोनिटाइजमा 5000मा सबैजनालाई thank you दिएको थिएँ। र अब 6000 र एडसेन्स गुगलको उस आउँदाखेरि चाहिँ मैले होइन त्यो गर्ने सोचेको छु र त्यो सफल गराउनुको लागि तपाईँहरूको धेरैभन्दा धेरै ठुलो हात छ र होइन तपाईँहरूले माया गरिदिइराख्नु होला। र टिकटकमा केही म लाइभ बसेको पेमेन्टहरू आएको पनि मैले निकाल्न सकेँ भने चाहिँ त्यसैबाट पनि मैले हल्का थपेर मसँग भएको त छँदैछ र त्यसदेखि तपाईँहरूले दिनुभएको चाहिँ थपेर मैले केही दिन्छु भन्ने सोचिरहेको छु अहिलेको टाइममा। र तपाईँहरूले अब फेरि पनि कुन दिन आउँछु लाइभहरू र माया गरिदिइराख्नु होला र साथ सपोर्ट दिइराख्नु होला। र मैले आफ्नो गर्ने कर्तव्य चाहिँ मैले गर्ने नै छु र तपाईँहरूको मायाको त्यो स्वरूप पनि त्यो पनि होइन कहीँ गएर कोही खुसी हुँदै हुनुहुन्छ र मैले चाँडैभन्दा चाँडै त्यो निकाल्न सकेँ भने चाहिँ मैले खुसी दिने नै छु। मैले भनेको थिएँ निकाल्दा आएको दिन चाहिँ मैले गर्छु है भनेर होइन। र पहिला पहिला भ्लग हेर्नेलाई त थाहा नै छ र त्यो गर्ने नै छु। र आजको भ्लग के कसो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला र माया गरिदिइराख्नु होला।
भनिदिनु होला एकदमै एकदम।
यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस् त बाई बाई एभ्रिवान, हस् त जय नेपाल।
जय नेपाल।